अब एकदम छोटो अवधि जस्तो भयो। अब कस्तो फाटफुट नै गए जस्तो भयो समय चाहिँ। एकदमै खुसी लाग्यो तपाईहरुसँग भेटेर, किनभने अब त्यो अनलाइनमा मोबाइलमा सानो सानो फोटो टिकटिक गरेको देखिन्थ्यो, ठुलो बनाउनु नमिल्ने, अन्त कति चाहना हुन्थ्यो क्या यो अनुहारलाई ठुलो एकदमै अगाडि देख्नु पाए कस्तो आनन्द हुन्थ्यो, त्यस्तो हुन्थ्यो मलाई एकदम। किन बेला बेलामा म एकदमै बिजी मान्छे हो, उता मेरो आफ्नो पेसा त्यस्तै छ। त्यो दाजुहरूले अब यो यहाँनिर सेवा गर्नुपर्छ भाइ भन्नुहुन्थ्यो, अनि त्यो आज्ञा पालन गर्दै फेरि दिदीबहिनीसँग अब यसो कनेक्सनमा भएर यो स्काइपबाट मैले फेरि भिडियो खोलेर कहिले पनि सङ्गति गर्दैन, त्यस्तै आवाजमा मात्रै सुनिने। अन्त फेरि त्यसले के हुनेछ भने भिडियो देख्यो भए बरु यस्तो हुनुहुन्छ भनेर थाहा हुन्थ्यो कि भिडियो नदेख्ने। अन्त यहाँ आएर एकदम चाहना भएको, अनि त्यो मान्छेले एकदम चाहना गर्छ नि, त्यो प्राप्त गर्यो भने साह्रै आनन्द हुन्छ। त्यो आनन्द मैले पाएँ, परमेश्वरले जुटाइदिनु भयो, यसको लागि पनि एकदमै धन्यवाद दिन्छु प्रभुलाई। अनि हजुरलाई नि याद छ होला, मैले त दाजुलाई सोधेर मात्रै थाहा भएको, म त पहिलोचोटिको दुईचोटिमा म भेला भएन। अन्त थिम बसहरू अब भजन सङ्ग्रह 50 को 5 पद रहेछ। पहिलोचोटि बुखारेस्टमा हुँदाखेरि सेकेन्डमा फेरि हिब्रू 12 को 2 पद प्रभुले दिनुभएको रहेछ। अनि यो हामीले थिम बस एकदमै याद गर्नुपर्छ। अन्त अहिले मैले एकैछिन अध्ययन गरेको, अनि दाजुलाई सोधेर पहिले के थियो सेकेन्ड के थियो सोधेको, ट्याक्कै ट्याक्कै यस्तो मिठो कनेक्सन छ प्रभु येशूको बारेमा। अनि पहिले चाहिँ म कहाँ भेला गर भन्ने रहेछ भजन सङ्ग्रह 50 को 5। अनि सेकेन्डमा सिद्ध पार्नुहुने येशूलाई हेर्दै भनेको छ, हेर्दै अब परमेश्वरलाई हेर्दै जिउने कुराहरू छ। अहिले फेरि त्यो परदेशीहरू यात्रीहरू एकदम होसियारसँग बस, कस्तो मिठो कनेक्सन छ के। त्यसैले हामीले सधैँ थिम बस किन दिइन्छ, अनि हामी घरि न घरि त्यसमा किन मनन गर्छौँ, किन रेकर्ड होस् भनेर नि त। किनभने हामीसँग यहाँ छैन भने हामी जिउन गाह्रो हुन्छ, किन हाम्रो अगाडि अभिलाषा थुप्रो हुन्छन्, थुप्रै थुप्रो हुन्छन्। युरोपमा म 91 देखि छु, 91मा त कोही पनि जन्मेको थिएन, धेरै भाइहरू यहाँ जन्मेको थिएनन्, नानीहरू, मेरो त नानीहरू हुन जान्छ, किनभने 91मा नजन्मेको भने त्यतिदेखि युरोपमा संसारको मान्छेले, पृथ्वीकै मान्छेले रुचाउने ठाउँ हो वेस्टर्न कन्ट्री। जम्मले भन्छ वेस्टर्न कन्ट्री, वेस्टर्न कन्ट्री भन्छ। यस्तो ठाउँ हो अभिलाषाले पूर्ण भएको। तपाईँले जे फेला भेटाउनु त्यही पाउँछ। हाम्रो गाउँमा के हुन्छ भने घोप्टो परेर एउटा चिया पिउनुको लागि घोप्टो परेर आगो फुकेर बल्ल चिया पाक्छ, एक घन्टामा यो चिया पाक्छ। र यहाँ के हुन्छ, आँखा चिम्म गरेर यसो बटन थेपेपछि चिया पाइहाल्छ। यस्तो ठाउँ छ, यो फ्यासिलिटी के ओभर फ्यासिलिटी। त्यस्तो भएर त्यो अभिलाषामा फसिनु अप्ठ्यारो छैन, एकदमै इजी छ मेरो अनुभवका कुराहरू। किनभने एउटा गोठाले मान्छे यस्तो ठाउँमा आएपछि अब त्यो अनुभव त मजाले गरिरहेको हुन्छ। किनभने अहिले मान्छेले ठुला ठुला सर्टिफिकेटहरू हासिल गरेका हुन्छन्, तर हामीसँग दुःखको सर्टिफिकेट छ। खाली खुट्टा हिँड्नेदेखि लिएर भारी बोक्नेदेखि लिएर अहिले कार्पेटिङ घरमा बस्ने अनुभवहरू छ कि ती कुराहरू त यहाँ बताउने होइन, किन परमेश्वरको वचन छ, त्यो वचनबाट उता जानु हुँदैन। तर पनि मलाई मन लागेर अलिकति सेयरिङ गर्नु मन लागेको। अनि यहाँनिर आजको यो थिम बसमा पनि जस्तो प्र्याक्टिकल्ली पत्रुसले बेहोरे त्यही अनुसार गरेका छन्। उनी आफै पनि विदेशमा थिए, परदेशीमा थिए, बेबिलोनमा थिए। उनी बेबिलोनमा बाट उनले तितर बितर भएका थुप्रै कन्ट्रीमा भएको विश्वासीले लेखेको कुरा हो त। उनी आफै अनुभवमा छन्। विदेशमा बस्दा कस्तो हुन्छ, परदेशमा बस्दा कस्तो हुन्छ, यात्रा गर्दा कस्तो हुन्छ भने फुल्ली अनुभवले लेखिएको कुरा हो। त्यसैले उनले सायद उनको लागि क्रुस तयारी थियो। त्यो समयमा उनी मर्नको लागि डेटो टोकिसकेको हुनुपर्छ, किन उनले मेरो बिदाईको समय आएको छ, मेरो डेरा अन्तिम हुने बेला आएको छ, मेरो मृत्युपछि भनेर लेखेको छ क्या। त्यसैले प्रभुका जन उनीहरूलाई त मर्नेको कुनै डर थिएन। अनि पत्रुसले त्यो नेरूको पालोमा उनलाई टङ्गाउने क्रुस अगाडि भयो। अब उसलाई टङ्गाउने समय भयो। अनि टङ्गाउने बेलामा के ने, मलाई त्यस्तो प्रभु येशू ख्रीष्टको जस्तै पाराले मलाई टङ्गाउनु मिल्दैन भनेको छ। किन उनले प्रभुलाई इन्कार गरेको कुराहरू याद गर्छन्। मलाई उकालो होइन ओह्रालो पार्नुपर्छ भनेको छ उनले। उनको त्यस्तो किसिमले उनी टङ्गाएको हो। प्रभुलाई यसो टाङ्गियो, तर मैले चाहिँ ओह्रालो मुन्टो भनेको छ। त्यस्तो किसिमको हो पत्रुस। उनी त्यस्तो व्यक्ति हुन्। उनी एकदम अनुभवबाट यो कुरा लेखिएको हो, तर हामीलाई सोलिड दिएको हो क्या, सोलिड दिएको हो। त्यसैले हामीले एकदमै स्वीकार्नुपर्छ। भाइ बहिनी हो, मलाई एकदमै ऊ लाग्छ यो कुराहरूमा। स्वीकार्नु जस्तो ठुलो कुरा केही पनि होइन। हाम्रो दाजुहरूले कति अनुभवी दाजुहरूले, दान दाजुहरूले के भन्नुहुन्थ्यो भने नि, भाइ हामीले अनुभव गरेर सोलिड दिएको हुन्छ, स्वीकारेन भने के गर्ने भन्नुहुन्थ्यो क्या। उनीहरूले त्यही कुरा बटुल्नुको लागि 25 वर्ष लागेको हुन्छ। 25 वर्ष सोलिड बनाएर हामीलाई हातमा थमाइदिएको हुन्छ कि। त्यस्तो कुरा हो त हामीले प्रभुको दासहरू दिने कुरा त। त्यसैले प्रभुका जन हो, आज हजुरसँग भेटेर सङ्गति गर्ने, प्रभुको महिमा गर्ने यो समय दिएकोमा नि एकदम खुसी लागेको छ। हामी त्यो पदलाई हेर्ने, किनभने उनी बेबिलोनमा थिए, बेबिलोनबाट लेखिएका कुराहरू हुन्। उनीसँग एकजना आफ्नै मर्कुस छन्, मर्कुसलाई उनले के भन्छन्, मेरो छोरा भन्छन्। त्यस्तो किसिमले हामी जहिले पनि दुई दुईजना प्रचारमा होस् सङ्गतिमा दुईजना जानै पर्छ। हामी दुईजनाले अनुभव एकदमै बटुलेका छौँ। हामीले कतिपय कुराहरू परमेश्वरको वचनका कुरा हराउँछौँ, बिर्सिन्छौँ, कहाँनिर छन्, अनि माइन्डमा यो वचन कहाँ छ मैले दाजुलाई सोध्छु, अनि दाजुले भनिदिनुहुन्छ। त्यस्तो किसिमको एउटा सेयरिङ हुन्छ कि। त्यसले मर्कुस उनको साथमा छन्, अनि मेरो छोराले पनि तिमीलाई सलाम पठाउँदैछन् भनेर। त्यसैले हामीले जयमसीहरू आदान प्रदान गर्ने पनि मुख्य कुरा हो। कहिले के भनेको भने जस्तो लाग्छ कि हाम्रो यो कुरा एकदमै परमेश्वरको वचनले घरि घरि सिकाएको कुरा हो। हामी त्यसलाई हेरौँ ल। पहिलो पत्रुस किताब 2 अध्याय 11। पहिला चाहिँ मैले भनेअनुसार यो नै पहिलो पत्रुस 5:13 पदलाई पढिदिनुहोस् त।
तिमीहरू सँगसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछ, साथै मेरो छोरो मर्कुसले पनि।
मर्कुस उनको आफ्नै शारीरिक छोरा होइनन्। उनी चाहिँ हामीले प्रभु येशू ख्रीष्टकोमा विश्वास गर्ने विश्वासी जनलाई उनले छोरा भनेर सम्बोधन गर्छन् क्या। अनि यहाँनिर भन्छन् मण्डलीले, बेबिलोनमा भएको मण्डलीले, तर मण्डलीले जयमसी पठाएको नि। त्यसैले हामीले अस्ति आउँदाखेरि बेलुकाले पठाएको जयमसी, व्यक्तिगत पठाएको जयमसीहरू हामीले आदान प्रदान गऱ्यौँ। बाइबलले सिकाएको कुरा हो यो, कोही मान्छेले क्रिएट गरेर त्यो गरेको कुरा होइन। बाइबलले घरि नै घरि यस्तो कुरा सिकाएको हुन्छ। हाम्रो थिम बसमा जान्छौँ। हामी एकजनाले, हामी सबैजनाले पढौँ 2:11। हे प्रिय हो, म तिमीहरू परदेशी र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाबाट टाढै छ। हामी प्रार्थना गर्दछौँ। हाम्रा अत्यन्तै अनुग्रहकारी प्रभुका जन हो, हामी पृथ्वीमा विभिन्न ठाउँमा छौँ, विभिन्न कन्ट्रीमा छौँ। जहाँ भए तापनि, जस्तै अवस्थामा भए तापनि, तर हामी स्वर्गीय, हामी स्वर्गका हौँ। हामीलाई प्रभु येशू मसीहमा विश्वास गरेको कारण गर्दा हामी पृथ्वीमा छौँ तर हामी स्वर्गका हौँ। त्यसैले हामीलाई यो पृथ्वीदेखि स्वर्गको एउटा यात्राको कुरा छ। अब यो यात्राले पृथ्वीदेखि स्वर्गको यात्रा बाटो के हो, कसरी जाने? संसारको सम्पूर्ण मान्छे प्रभु येशू मसीह बिनाको मान्छेलाई बाटो थाहै छैन, यात्रा थाहै छैन, गइएला नि मात्र हो, आशा मात्रै छ, तर उनीहरूसँग ढुक्क त छैन। तर हामीले बाटो फेला पारेको भएर हामी यात्रा त छौँ, यात्रामा त छौँ, तर हामीले साँचो बाटो फेला पारेका छौँ। त्यो बाटो गयो भने मिस्टेकै छैन भनेको नि, त्यो परमेश्वर प्रभु येशू मसीह नै एउटा बाटो हुनुहुन्छ। यहाँनिर आजको खास कुरा अस्तिदेखि हामीले प्रिय हो भन्ने कुरा हेऱ्यौँ, विदेशी पनि हिजो हेऱ्यौँ। आजको खास कुरा के छ? यात्रीहरूको कुरा हो, यात्रीको कुरा हो। त्यसपछि हाम्रो त्यहाँनिर अभिलाषाको कुराहरू, त्यहाँ टाढा बस्ने कुराहरू प्रभुको आफ्नो दासले त्यो आजको त्यो बात दिन्छ। तर अहिलेको कुरा के हुन्छ भने यात्राको कुरा हो। यात्रा प्रिय पनि सिद्धियो, हामीले अब सबै सिद्धियो भन्नाले वचन सिद्धिएको होइन है, फेरि त्यस्तो कुराहरू हामी त्यो परमेश्वरको वचन सिद्धाउनु कहिले पनि सक्दैन। हामीले कतिपय भन्छन् थुप्रै थियो समय पुगेन भन्छौँ, त्यो त कहिले मिल्दैन के, त्यो कहाँ सिद्धिन्छ परमेश्वरको वचन, कहिले कहिले सिद्धिन्न, अझै थियो भन्नै मिल्दैन। हामीले अलिकति त्यो हाम्रो के यो काम नलाग्ने ज्ञानले अलिकति छुस्स कतै बुझिन्छ कि भनेको मात्र हो त। त्यसैले अलिकति अलिकति छोएको हो। त्यहाँनिर प्रिय भन्ने अनि विदेशीको कुराहरू हामीले हल्का फुल्का अब जान्ने प्रयास गऱ्यौँ। तर यहाँनिर यात्रा कुरा हो। यात्रा गर्ने मान्छेलाई बाटो चाहिन्छ, बाटो बिना यात्रा गर्न सक्दैन। अनि कुन बाटो जाने, अनि कहाँ पुग्ने, अनि कुन बाटोले कहाँ पुऱ्याउँछ, त्यो यात्रीगणलाई थाहा हुन्छ। त्यही भएर यात्रा यस्तो कुरा हो, यति महत्त्व कुरा हो। त्यसले अब नपुग्ने ठाउँमा नि पुऱ्याउन सक्छ। त्यस्तो के बाटो चिनेन भने, त्यो बिठाइ गर्ने बाटोतिर गयो भने हामी नाश हुनेतिर जाने हो। जीवनमा पुऱ्याउने बाटो चाहिँ जीवनमा पुग्छ। त्यो दुईवटा बाटो यहाँ बाइबलले जहिले पनि दुईवटा कुरा, दुईवटा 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 कुरा गर्छ, नेगेटिभ र पोजिटिभको कुरा गर्छ। एउटाले नरक पुऱ्याउँछ, एउटाले स्वर्ग पुऱ्याउँछ भन्छ। अब हरेक पृथ्वीमा भएको 7 बिलियन मान्छेको लाई सोध्यो भने तिमी नरक जाने कि स्वर्ग जाने भन्यो भने उनीहरूले कसैले भन्दैन नरक जाने, किनकि उनीहरूको हृदयमा छ। मुखले भन्ला कि म स्वर्ग जान्छु भन्ला, उनीहरूको हृदयमा थाहा प्रमाण छ, परमेश्वरले राखिदिएको छ मान्छेकोमा। किन उत्पत्तिमै परमेश्वरको साथ त्यो भित्र छ, उसको हृदयले त्यस्तो भन्छ कि ऊ नरकैको कुरा भन्नै सक्दैन कि उसले कतै भन्दैन, नास्तिकले पनि भन्दैन। एउटा मसँग काम गर्ने मेरो आफन्त पर्ने मान्छे थियो, नास्तिक, म त नास्तिक हो पुसाउ फुपाजु, म नास्तिक हो, मलाई तपाईँको कुरा नसुनाउनुहोस् भन्थ्यो कि। त्यसपछि एक दिन त्यस्तै कुरा भयो, भरे तपाईँको अगाडि एउटा ठुलो बाघ आयो भने, बाघले झम्ट्यो भने पहिलो शब्द के निकाल्नुहुन्छ भने my God भन्छु भन्छ। हेर्नुहोस् प्रभुका जन हो, मान्छेको हृदयमा परमेश्वर हुनुहुन्छ, तर उसले आफै इन्कार गरेको, उसको चुज नै हो फरक हो, उसले बाटै अर्को रोज्छ क्या। तर उसले सुनोस् नसुनोस्, उसले भन्छ नास्तिक हो भन्छ, परमेश्वर छैन भन्ने मान्छे हो, उसको मगजले चाहिँ त्यो भन्छ। तर के गर्नु, उसको हृदयमा छ, त्यो छ, उसको हृदयमा छ, उसले कहिले पनि नरक जान्दैन भन्छ क्या। फेरि उसैले सोध्नुपर्छ कि ल त्यसो भए तपाईँ नास्तिक हो, तपाईँ मरेपछि स्वर्ग जाने कि नरक जाने? कहाँ जाने नरक, स्वर्गै जाने भन्छ, उसैले भन्छ। त्यसै प्रमाण खोज्न कहीँ पनि जानु पर्दैन, मान्छेको हृदयभित्र नै छ। त्यसैले प्रभुका जन हो, हामी त एउटा असल बाटो फेला पारेको मान्छे हौँ, असल बाटो, जुन बाटोमा हामी ढुक्कसँग हिँड्न सक्छौँ, जुन बाटोले डाइरेक्ट परमेश्वरको राज्यमा पुऱ्याउँछ। किन पुरानो नियममा हेर्दाखेरि इजरायलीहरू मिश्रबाट कहाँको यात्रा गरे? कनानको यात्रा गरे। अनि अब्राहम उरदेखि उरदेखि परमेश्वरले बोलाएर कहाँ पुर्याउनु भयो? कनानै पुर्याउनु भयो। त्यसैले यो एउटा साङ्केतिक शब्द हो के, एउटा प्र्याक्टिकल। यो हिब्रू भाषामा यात्रालाई चाहिँ वास्तवमा अहिले यात्रा चाहिँ प्लेनबाट पनि गइन्छ, बसबाट पनि गइन्छ, रेलबाट पनि गइन्छ, जे पनि अर्को सजिलो उपाय गरेर त्यसलाई चाहिँ यात्रा भन्दैन। ठेट भाषा हो भने ठेट कुरा के छ भने पैदल यात्रा, वास्तविक यात्रालाई भन्छ। खुट्टाले हिँड्ने हो के। अनि त्यो यात्रा, यो यात्रा फेरि के हो? अब त्यो कुनै नास्तिक यस्तो मूर्ति पूजाहरूतिर जाने, अनि कोही रमाइलोतिर जाने, आज के अरे स्विजरल्यान्डको माउन्टेन चढ्न जाने, सगरमाथा चढ्न जाने यात्राको कुरा गरेको होइन फेरि। यो त यात्रा यस्तो शब्द हो कि पिलग्रिम भन्छ होइन इङ्ग्लिसमा। पिलग्रिम भनेको शब्द यस्तो शब्द हो कि जुन शब्दले होली प्लेसमा जानेलाई मात्रै युज गर्नुपर्छ भन्छ। त्यो शब्द चाहिँ पवित्र ठाउँमा जाने यात्रालाई मात्रै त्यो उ गर्छ, त्यसलाई सङ्केत गर्छ। यात्राको अर्थ, यो यात्रा भन्दाखेरि हामी यसो हिँडे जस्तै, हामी बेलायतबाट यहाँ आएको जस्तो होइन क्या, त्यसलाई यात्रा भन्दैन क्या। यो यात्रा भन्ने छुट्टै हो। यात्रा भनेको परमेश्वरको राज्यमा पुग्ने होली प्लेस भन्छ क्या। यो पृथ्वीलाई होली भन्नै मिल्दैन, तर पृथ्वीमा यस्तो कुरा राखिएको छ कि मिश्रले संसारलाई देखाउँछ, कनानले चाहिँ स्वर्गको एउटा नक्सा देखाएको नि, एउटा नक्सालाई नक्सा मात्रै उता दिएको क्या। हामीले केही प्र्याक्टिकल कुरा त चाहियो नि। त्यसैले अब्राहम उरदेखि परमेश्वरले बोलाएर अब तिमीले नदेखेको, नसुनेको, अनुभव नगरेको ठाउँमा हिँड भनेको नि। देख्दै नदेखेको ठाउँ अब हावामा मसँग कसरी हिँड्छ, कसरी हिँड्छ? तर ऊ त्यो विश्वासले गर्दाखेरि ऊ वास्तविक ठाउँमा पुग्यो। हामीले त्यो कारण चाहिँ हिब्रू किताब हिजोकानिर नि हेरेको हो। हिब्रू किताब 11 अध्याय स्वदेश भनेको चाहिँ त्यहाँनिर स्वदेश 14देखि 16 पदसम्म।
किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन् अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झनामा उनीहरूले गरेका भए उनीहरूले फर्केर जाने मौका पाउने थिए। तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ।
एउटा सहर तयार पार्नु भएको छ, त्यो स्वर्गीय देश हो। त्यसैले प्रभुका जन हो, हामीले प्रभुलाई ग्रहण गऱ्यौँ। हामीले यही यहाँनिर एउटा चुरोट खाने बानी थियो, छोडियो। रक्सी खाने बानी थियो, छोडियो। अब अन्य अन्य किसिमको खालको ऊ थियो, छोडियो। छोड्नुलाई मात्रै यो पृथ्वी छोरीको कुरालाई मात्रै मुक्ति भन्दैन। मुक्ति भन्ने कुरा त यस्तो कुरा हो कि नरकमा गइरहेको यात्रीलाई स्वर्गतिर फर्काउनु हो कि, स्वर्गतिर फर्काउनु हो, स्वर्गको यात्रा पुऱ्याइदिनु हो। दुइटै अनन्त छ, नरक पनि अनन्तै हो, स्वर्ग पनि अनन्तै हो। एउटा मिरास हो, एउटा आइयाराटा हो। हेर्नुहोस्, अलिकति नराम्रो ठाउँ, अलिकति एकदमै पोल्ने घाम 40-45 डिग्रीमा जानु त ठ्याक्कै नरक भन्छ। मान्छेले देखे जस्तै कुरा गर्छ। मान्छेले भन्छन् कि के कोही स्वर्ग गएर आएको छ भन्छ। वास्तवमा अलिकति राम्रो कुरा देख्ने कि उहाँ बकिङहाम प्यालेस भन्छ उसमा लन्डनमा, अनि उता गाउँघरका बुढापाकालाई त्यहाँ ल्याएर देखाइनु भन्छ, आमामामा ठ्याक्कै स्वर्ग भन्छ, ठ्याक्कै स्वर्ग भन्छ। अब उसैलाई भन्दाखेरि स्वर्गको कुरा बताइदिने, स्वर्ग गएर आएछु भने मलाई भन्छ। ऊ आफैले देखेको जस्तै गरी कुरा गर्छ त। त्यसै स्वर्ग राज्य त राम्रो छ भन्ने प्रमाण होइन र। प्रत्येक व्यक्तिले भन्छ कि यो कुरा अलिकति राम्रो देख्यो कि स्वर्ग जस्तै भइहाल्छ, अनि गएर आएकै जस्तै ऊ आफै गर्छ। त्यसैले प्रभुका जन हामी त विश्वासी भनेको त नि नदेखिएको कुराको खास फ्याक्ट कुरा हो भनेको नि। यहीँ हिब्रू किताब 11 अध्यायको त्यसलाई पढिदिनुहोस् त, विश्वास के हो भनेर। आशा गरेको कुराको के निश्चय।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता, र नदेखिएका कुराहरूको प्रमाण हो।
नदेखिएका कुराको प्रमाण हो। उसले देखेन, अब्राहमले देखेको होइन, तर वास्तविक हो, ऊ पुग्यो त। तर नि प्रभुका जन हो, अब्राहमलाई बाटोमा हिँड्दाखेरि, त्यो स्वर्गको एउटा यात्रामा हिँड्दाखेरि ऊ सजिलो भएन, सजिलो भएन उसलाई। त्यसले हामीलाई पनि पृथ्वीमा छौँ त, स्वर्ग राज्यको हामी यात्रा हौँ, हामीलाई पृथ्वीमा सजिलो हुँदैन। अब्राहमको जीवनमा थुप्रै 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 कुराहरू, दुःखको कुराहरू आएको छन्। अब्राहमको मिस्टेक, साराको मिस्टेकले आजसम्म पृथ्वीले भोग्दैछ। उनीहरूको यात्रामा गरेको मिस्टेकले कत्रो ठुलो मिस्टेकहरू गरिरहेको छ। त्यसैले हाम्रो पनि त्यस्तो एउटा मिस्टेकले हाम्रो जेनेरेसन जेनेरेसन हाँक्ने रहेछ क्या। त्यो भएर किन होसियार भनेको नि यहाँ पत्रुसले किन होसियार भनेको? मैले मिस्टेक, म एउटा 3 जना नानीहरूको बाउ हो कि, एउटा मैले मिस्टेक गरेँ भने मेरो प्रणाति त्यो हानि पर्छ क्या। म चोर भएर हिँडिदिएँ त, चोरको नाति, चोरको पलाती, चोरको बाउ, त्यो भन्नै जान्न र मेटिन्छ। म मरेर जान्छु कि म मेटिन्छ, ज्यानमा म कुहिकियाको हुन्छ, तर मेरो ठाडै बसेको हुन्छ मेरो गवाई। त्यो चोरको नाति बिचरा उसले चोरेकै हुन्न, ऊ चोरेको ढाँटेकै हुन्न, मेरो कारणले गर्दाखेरि उसलाई घाटा भयो कि बिचरा। हेर्नुहोस्, आज अब्राहमको बारेमा धेरै मिठो कुराहरू छन्, उनकै कारणले अति मिठा मिठा कुराहरू हाम्रो आत्मिक कुराहरू पाउँछौँ, तर उनकैमा नि कति ठुलो घाटाको कुरा छ। पृथ्वीले अझै भोग्दैछ, अझै भोग्दैछ यस्ता कुराहरू। त्यसले विश्वास, यहाँनिर विश्वासको कुरा गरेको छ। बाटो त फेला पार्यौँ, तर हामीलाई अति ठुलो कुरा एउटा विश्वासको आवश्यकता हुन्छ। विश्वास त नदेखिएको कुराको प्रमाण हो नि त, फ्याक्ट हो। स्वर्गको देखाएको छ? देखाएको छैन नि। किनभने प्रभुले नै भन्यो कि पृथ्वीकै कुराहरू बताउँदाखेरि त तिमीले बुझ्दैनौ भने स्वर्गको कुरा बताइदियो भने के गर्छौ? स्वर्गको कुरा देखाउन सक्नुहुन्न थियो? पावलले देखे, त्यो त बताउनै सक्दैन भनेको छ पावलले। उनले देखे नि त, बताउनै सक्दैन भनेको। त्यहाँ बताउने, त्यहाँ पुग्यो भनेपछि त यहाँको पृथ्वीको त केही पनि सम्झना आउँदैन भन्छ त। उहाँ पुग्यो भने त्यसलाई हामीले अलिकति राम्रो ठाउँमा चाहिँ दुःख त बिर्सिन्छ नि, दुःख बिर्सिन्छ नि। त्यसैले हामी बेलायतमा गएको छु, अनि हामी गएको छौँ, म त्यो घाँस बोकेर खाली खुट्टा उकालोमा चढेको कुरा बिर्सिन्छ नि, बिर्सिन्छ नि। त्यस्तै किसिमले प्रभुका जन हो, स्वर्ग यस्तै कुरा हो। त्यसैले हामीलाई यति मिठो बाटो पाएको छौँ, यति असल बाटो पाएको छौँ। विश्वास यति ठुलो, कहिलेकाहीँ हामीले परमेश्वरबाट मिठा मिठा यति डह्रो खालको ऊ पाउँछौँ कि प्रतिज्ञाहरू पाउँछौँ, विश्वास गर्न सक्दैनौँ क्या। मेरो थुप्रै, मैले त गवाई बताउने, मलाई कतिपय अलिकति भए पनि मेरो गवाई बताउनु पाउन्थ्यो। कस्तो आँट आउँछ कि कस्तो के गर्ने, समय पुग्दैन, समय पुग्दैन। मलाई भन्न अति अगाडि अगाडि आउँछ। किनभने मेरो एउटा कुरा मात्रै 2006 को कुरा हो। अनि मेरो घरानाको, मेरो ससुरालीमा, मेरो घरमा, मेरो गाउँमा पहिलोचोटि प्रभुलाई विश्वास गर्ने व्यक्ति हो कि पहिलो परेछु म, पहिलो परेछु कि। अब पहिलो परेपछि त सतावट आउँछ नि त, निन्दा आउँछ, सतावट आउँछ। मेरो ससुराली क्षेत्रीय घरानाको हो। अब क्षेत्रीय घरानाहरू कति बलियो हुन्छन्, प्रभुमा विश्वास नगर्ने हुन्छन्। उनीहरूले हङकङमा हुनुहुन्थ्यो मेरो ससुरा, के गरेको चाहिँ कर्म भनिदिएँ नि मैले, तिम्रो बाउले त जन्म त दियो, कर्म त मैले दिएँ नि, हामीलाई सोध्नु परेन, त्यस्तो किसिमको हप्काउनुहुन्थ्यो। अन्त एउटा साथी थियो, तास खेल्ने साथी, रात दिन तास खेल्ने, जुवा तास खेल्ने, रक्सी खाने साथी थियो। अनि प्रभुलाई पाएकै अर्को हप्तापछि मेरो ढोकामा ट्याक्कै घन्टी लाउन आएको थियो। घन्टी लगाएर ढोका खोलिदिएको त क्रिस्चियन भएको होइन भनेर, हो भने थुई यो गरेर मेरो मुखमा ठ्याप्पै थुकेर नि त गइहाल्यो। अन्त म प्रभुलाई नपाएको भए त लड्नु त सक्थेँ नि त, उसलाई खेद्न त सक्थेँ, तर केही पनि लागेन। ठ्याक्कै आउँछ के, प्रभुले खाएको ठुकाइ हो त, म जाबरे किन? प्रभुले त खानु, स्वर्गको मालिकले खानुभयो, म को हो? त्यस्तो आउँछ क्या। त्यसैले प्रभुको वचन यहाँ राख्नु भनेको कुरा त्यो हो क्या।
केही पिटाइ खाइन्छ भने प्रभुको नामको खातिर पिटाइ खाइन्छ भने नि हामी को हो? स्वर्गको मालिकले पिटाइ खानु हो। म को हो? मान्छे हो, मेरो कारणले खायो, मेरो आफ्नै गल्तीले खायो भन्ने हुन्छ क्या। त्यस्तो किसिमको एउटा सटाउटबाट हुर्किँदै आएको थिएँ नि। प्रभुले एउटा प्रतिज्ञा दिनुभयो। मेरो त बाउ त झाँक्री, अरे गाउँघरमा भन्छ नि छ्यात छ्यात लाग्ने भन्छ नि, पत्ता लगाउने क्या, रोग पत्ता लगाउने अनि त्यस्तो लगाउने। मेरो बाउ त्यस्तो हुनुहुन्थ्यो, उहाँको ढ्याङ्ग्रो थियो, सबै कुराहरू मलाई थाहा हुन्थ्यो, सबै कुरा थाहा हुन्थ्यो। तर नि मेरो घरमा जुन घरमा झाँक्री छ त्यही घरमा मृत्यु बढी। हामी 8जना जन्मेको, हामी 3जना मात्रै छौँ, 5जना कहाँ गयो? 5जनाहरू मैले देख्दा देख्दै मरेको नि मैले देखेको छु। त्यहाँ मेरो भाइ मरेको मैले देखेको। अनि बाउलाई मैले यही क्वेसन गरेको, तपाईँ अर्कालाई बचाउनुहुन्छ, तपाईँको नानीलाई किन बचाउन सक्नुहुन्न? त्यहाँदेखि मेरो मनमा नै कहिले पनि झाँक्रीलाई मैले सानै उमेरदेखि मैले विश्वास नगरेको। यो झुट हो, यो खराब हो, यो मलाई उति बेलै लाग्थ्यो। त्यस्तो घरानाको मान्छेमा प्रभु पाएपछि त नि अब प्रभुले वचन दिनुभयो, यर्मिया 46:27 पदमा के दिनुभयो भने कैदमा भएको तेरो सन्तानलाई म छुट्याउनेछु भन्नुभएको थियो। अन्त होइन, त्यस्तो खालको मेरो दाइ यति बदमास छ, यति खालको ऊ छ दाइ, बाउ झाँक्री, अब गाउँमा कोही पनि त्यस्तो छैन, कसरी हुन्छ यो कुरा? मैले सोचेँ कि मेरो फ्यामिली वंश भनेको छ नि त, छुटाउने भनेको छ, प्रभुले निश्चय मेरो फ्यामिलीलाई बचाउनुहुन्छ कि, कता कता लाग्ने थियो कि फेरि मलाई विश्वास नलाग्ने क्या, कहाँ हुन्छ तिमीले कसले सुन्छ त्यस्तो हुने। तर नि प्रभुको जन हो, प्रभुले बोल्नुभयो म जान्छु भनेको हो, जान्छु भनेर गएको कि प्रभुले पहिले नै मन बदली गरिसकेको हुनेछ। जब म त्यहाँनिर घरमा गएँ अनि पहिलोचोटि म बाउको र दाइको डरले म नगएको घरमा, किनभने उनीहरूको डरले म गएन। सेकेन्ड टाइम प्रभुले जा भनेपछि म गएँ। गएर यस्तैमा ढ्याङ्ग्रो झुन्डाइदिनु भएको रहेछ, अनि तल बिस्तार लाग्नु भएको रहेछ। मैले विधि गरेको नि छुटाउनुको लागि। तर म त्यहीँ आनन्द सुतेँ। बिहानमा उठेर घुँडा टेकेर प्रार्थना गरेर माथि हेरेर ढ्याङ्ग्रो छ, त्यहीँ बसेर मलाई त्यो यो ढ्याङ्ग्रो केही पनि होइन, मलाई केही पनि हुन्न भने मलाई विश्वास नि त। बाइबल पढ्दै थिएँ कि त दाइ चाहिँ पर ढोकाबाट आउँदाखेरि त उहाँलाई कस्तो लागेको अरे, मेरो भाइले पढ्ने त्यो किताब मैले पनि पढ्नुपर्छ भन्ने मन लागेको अरे क्या। उसले हुइजी ऊ म नेपाल जाने बेलामा तर्केर हिँड्ने मान्छे हो। भरे मैले त्यतिखेर नै एउटा चर्च स्टार्ट भइसकेको थियो तातो पानीमा, अनि सबै मेरो फ्यामिली 12जना फ्यामिलीलाई एउटा गाडीमा बोकेर गएर सुसमाचार सुनाएको कि सुनाएँ, त्यहाँको दाजुहरूले सुनाएपछि चारैजनाले 12जनाले त्यहाँनिर घुँडा टेकेर ग्रहण गर्नुभयो। अनि त्यहाँदेखि नै त्यही ग्रुपबाट नै त्यहाँ बेनीको बेथेलमा अहिले बेथेल मण्डली भइरहेको छ क्या। त्यसले भन्नु खोजेको के भने नि अलिकति भए नि अलिकति नि भए पनि विश्वास गऱ्यो भने प्रभुले काम गर्नुहुनेछ भनेको नि। वास्तवमा त्यो अरू मेरो कुनै प्रशंसाको कुराहरू छैनन्, तर मैले गरेको कुराहरू केही छैनन्। मलाई शङ्का लागेको थियो कसरी हुन्छ भन्ने, तर प्रभुले त्यसरी गर्नुहुनेछ। तर विश्वासलाई नै परमेश्वरले यति आदर गर्नुहुन्छ। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामीलाई यहाँनिर विश्वासबाट हिँड्ने के बाटो, त्यसैले हाम्रो लागि प्रभुले बाटो खोलिदिनु भएको छ। किन बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै हाम्रो लागि एकदमै मेन बाटो हो। एकचोटि त्यसलाई पढौँ, 14 अध्यायको 6 पद, यूहन्ना 14:6 पद।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक कोही पनि पिताका आउँदैन भने यहाँनिर प्रभुका जन हो। कतिपय कुराहरू हामीले बाटो थाहा पाएर पनि बाटो यहीँनिर छ तर चिन्दैनौँ कहिले कतिपय कुराहरू। बाटोमा आइपुगेको छौँ तर थाहै पाइन्न। चेलाहरूले थाहा पाएनन् के। पत्रुस प्रभुले अब म जहाँ जान्छु तिम्रो आउन सक्दैनौ, म जाँदैछु भनेर प्रभुले भन्नुभएको छ।
तर पत्रुसले के भने तपाईँ कहाँ जानुहुन्छ? हेर्नुहोस् त क्वेसन। उनले त्यहीँ नै साथमा प्रभु त्यहीँ हुनुहुन्छ, बाटो त्यहीँ हुनुहुन्छ कि उनले चिन्दैनन्, थाहा पाउँदैनन्। अनि फेरि प्रभुले म जहाँ जान्छु म फेरि आउँछु, म जहाँ हुन्छु त्यहीँ म लैजान्छु भने थोमासले के भन्छन्? हामीलाई बाटो देखाइदिनुहोस् प्रभु, त्यो ठाउँमा जाने लागि बाटो देखाइदिनु भन्छ। हेर्नु त, बाटो त्यहीँ छ, त्यहीँ हुनुहुन्छ, त्यहीँ भएको कारणले बाटो देखाइदिनु भन्छ। त्यसै कारणले प्रभुले भन्नुभएको नि, बाटो पनि मै हो, सत्य पनि मै हो, अनि अर्को बाटो सत्य जीवन पनि मै हो। तिनटै कुरा म हो। यही उभिया छु म, तिम्रो सामु बोल्दैछु म। तर उनीहरूले बाटो चिन्दैन। यस्तो हुन्छ क्या हामी प्रभु येशू ख्रीष्ट नै हाम्रो लागि बाटो हुनुहुन्छ भनिन्छ कि अब, तर पनि कता कता न बाटो बिराएको जस्तो, बाटो नभएको जस्तो त्यस्तो भइन्छ। किन चेलाहरू साथमै प्रभुको साथमै हुनुहुन्छ, त्यहाँनिर साथ कहाँ जानुहुन्छ भन्दैछ पत्रुसले। यी अहिले जुन हामीलाई पत्रिकाको छ नि, पत्रुसले भन्छ तपाईँ कहाँ जानुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ पो भनिरहेको हुन्छ बाटोले। त्यसपछि थोमासले चाहिँ हामीलाई बाटो चिनाइदिनु भन्छ। अनि फिलिपले के भन्छन्? हामीलाई परमेश्वर देखाइदिनु भन्छ। कस्तो कुरा छ क्या त्यो। उनीहरू त प्र्याक्टिकल परमेश्वर त देखाएको। दुईटा माछा र पाँचवटा रोटीले कतिजनाले खाएको? 5000, 7000लाई खुवाएको। कसरी सम्भव छ त्यो? परमेश्वर हुनुहुन्थेन भने त्यो कसरी सम्भव हुन्छ? दुईटा माछाले पाँचजना कसरी पुग्छ? हामी किचनमा काम गर्ने मान्छेलाई एक किलो मासुले चारजनालाई पुग्छ क्या, चारजना पाँचजनालाई पुऱ्याइन्छ सकिन्छ। त्यस्तो किसिमको यो हुन्छ। माछा कत्रो हुन्छ, के अरे दुईटा माछाको कुरा। त्यहाँनिर उब्रो पाब्रो भएर अझ के उब्रिएको छ भन्छ 12 डाला। के दुईटा माछा र पाँचवटा रोटी 12 डाला हुन्छ? त्यो सबै गरेर एक डालो पनि हुँदैन। कसरी उब्राएको त्यो? त्यो के हो नि? परमेश्वर त क्या, प्रभुले के देखाएको नि, मै हो परमेश्वर देख्यौ देखाउँदा पनि हुँदैन के, देखाउँदा नि हुन्छ। मान्छेले के भन्छ, स्वर्ग देखायो भन्छ, देखायो भने चाहिँ जान्न नजाने मान्छे हुँदै हुँदैन। त्यसले प्रभुका जन हो, चेलाहरूले त्यहीँ नै हुनुहुन्छ प्रभु, बाटो कहाँ हो भन्छ, अनि कहाँ जानुहुन्छ भन्छ, अनि परमेश्वर देखाइदिनु भनिरहेको हुन्छ क्या। त्यसैले प्रभुले भन्नै कर लाग्यो, जसले मलाई देखेको छ त्यसले मलाई मेरो पितालाई देखेको छ। कस्तो किसिमको त्यो उनीहरूले त्यहीँ भएको कुरा पनि थाहा हुन्न क्या। त्यसैले प्रभुका जन बाटो अति मिठो तरिकाले हामीले पत्ता लगाएको छौँ, हामीले चिनेका छौँ। यो बाटोमा यस्तो किसिमको कुराहरू हुन्छन्। यो चेलाहरूलाई यहाँ पढिदिन्छ 13 अध्यायको 36 पदलाई पढिदिनुहोस्।
सिमोन पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? येशूले उनलाई जवाब दिनुभयो, जहाँ म जान्छु त्यहाँ अहिले तिमीले मलाई पछ्याउन सक्दैनौ, तर पछि तिमीले मलाई पछ्याउनेछौ।
हेर्नु त कस्तो मिठो भविष्यवाणी गरियो पत्रुसको बारेमा। उनले यही कुरा सम्झिन्छन् क्या, अब मलाई मेरो त्यो क्रुस त्यहाँनिर मेरो लागि टाँगिएको छ, प्रभुलाई जस्तै टाङ्नु मिल्दैन, मलाई त ओह्रालो मुनि टाङ्नुपर्छ, मैले यही कुरा इन्कार गरेको भन्दैछ, यो याद गर्छ क्या। प्रभुले भन्ने हुनुहुन्छ म क्रुसमा जाँदैछु कि तिमी सक्दैनौ अहिले, तर पछि जान्छौ तिमी, त्यही म अहिले गएको क्रुसमा तिमी पछि जान्छौ। कस्तो मिठो भविष्य देखेको नि, त्यस्तो एउटा परमेश्वर तिम्रो भविष्य मलाई थाहा छ भनेको नि त्यहाँ भनेको छ। अनि थोमासको बारेमा हेर्नुहोस् त माथि 3 पददेखि पढिदिन्छ, 14को 3 पददेखि।
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लैजानेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरूले जान्दछौ, अनि तिमीहरूले बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? येशूले उनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
हेर्नुहोस् त्यहाँ, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, बाटो चिन्न सक्दैनौँ भन्छ। हेर्नुहोस् त, बाटो त्यहीँ नै हुनुहुन्छ, बाटैमा छ। बाटैमा भएको कारणले कस्तो किसिमको कुरा क्या यहाँनिर बाटो देखाइदिनु भन्छ।
त्यहाँनिर फिलिपको कुरा हेर्नुहोस् त, तल फिलिपले के भन्दैछन्, अनि 7 पददेखि पढिदिनुहोस् त।
तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्नेथ्यौ, अनि अबदेखि उसो तिमीहरूले उहाँलाई चिन्छौ अनि उहाँलाई देखेका छौ।
अनि फिलिपले
फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस् अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ।
9 पद पनि,
येशूले उनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि फिलिप, तिमीले मलाई चिनेका छैनौ। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ?
हेर्नुहोस् त कस्तो कस्तो पिर लाग्ने कुरा भनेको छ कि यतिका समयसम्म तिमीहरूसँग रहे, अझै चिन्दैनौ, अझै चिन्दैनौ। कस्तो विडम्बनाको कुरा हो क्या। फिलिपले त्यस्तो भन्छ नि, पिता देखाइदिनुहोस्, त्यहीँ हुनुहुन्छ पिता, त्यहीँ हुनुहुन्छ, बाटो चिन्दैन। त्यसले यति यो बाटो त चिन्ने हो, तर कठिनका कुराहरू छन्। अब अब्राहमको विश्वास कस्तो किसिमले उनी नि विश्वासमा हिँडेको हो। परमेश्वरले आओ भने उनको कुटुम्ब, नाना नानी, सन्तानहरू जम्मैले छोडे। अनि परमेश्वरले भनेको स्यात्तै हिँडेको मान्छे हो, विश्वासद्वारा हिँडेको मान्छे हो। तर बिचमा उनको साथमा लुट थियो, लुट आफ्नो भतिजैकै काका भतिज आफ्नो साथमा उनी लुट थियो उनको साथमा। अनि उनी यात्रा गर्दै गरे, भरे उनको साथमा लुट भएको कारणले गर्दाखेरि दुईवटा कुराहरू, झगडा पनि भयो, अनि अर्को कुरा के भयो, त्यहाँनिर अनिकाल पनि लाग्यो। उनको लुट उनको साथमा भएको कारणले गर्दाखेरि उनलाई बोलाएको नि त, तिम्रो साथमा लुटलाई पनि ल्याऊ त भनेको थिएन नि, अब्राहमलाई बोलाएको मात्र हो। प्रभुका जन हो, हामीलाई कहिले पनि तिम्रो परिवार आऊ नि भन्दैन ग्रहण गर्ने बेलामा। इन्डिभिजुअल हुन्छ, प्रत्येक व्यक्ति हो। मर्दाखेरि यहाँनिर प्रभुको राज्यमा जाने एक्लै एक्लै हो, ग्रहण गर्ने मेरो ससुरालाई मैले यही जवाब दिएको, ससुरा जन्मिँदाखेरि हामी एक्लै जन्मियो, अनि स्वर्ग जानु पनि एक्लै जाने हो। यो तपाईँको इच्छाले म हुँदै हुँदैन, मेरो खुसीले हुँदैन। यही जवाब दिएको मैले उमा ससुरालाई। त्यसले यहाँनिर त्यो अब्राहमलाई बोलाएको थियो कि लुटसँग बोलाएको होइन क्या, लुटसँग बोलाएको होइन, तर उनले चाहिँ लुटलाई लिएर आए। लुटलाई लिएर आएको कारणले उनको जिन्दगीमा अनिकाल आयो। कतिपय कुरा परमेश्वरले आज्ञा गरेको कुरालाई हामीले आफै जानेर ओभर गऱ्यो भने अनिकाल लाग्छ। अनिकाल भनेको आत्मिक अनिकालहरू हुन्छ। अनिकाल भन्दाखेरि खानु नपाउने नि, केही पनि नहुने, भोको तिर्खामा मर्ने कुरा हो। आत्मिकी मर्छ भनेको नि, आत्माको कुराहरू मर्छ भनेको। त्यहाँनिर उसलाई बोलाएकै हो, उसले बोलाएर उसले तिम्रो सबै कुटुम्ब सबैले छोड र निक्ल भनेको नि, तर उनी निक्लिएको हो, तर लुट साथमा हो। लुट साथमा आउँदाखेरि जबसम्म लुटलाई छोडेनन् तबसम्म उनले आशिषै भएन। जुन बेला लुटलाई छोडेपछि परमेश्वरले के भन्यो, आकाशतिर हेर, के तिमीले तारा गर्न सक्छौ? तारा गर्न सक्छौ भने गर्न भनेको नि, कसले गर्न सक्छ तारा? त्यसैले तिम्रो सन्तान यस्तै हुनेछ, तिमी यस्तै हुनेछौ, त्यस्तो आशिष दिएको क्या। त्यसै प्रभुका जन हामीले के के कुराहरू परमेश्वरले आज्ञा छुटाउ, फ्याँक्यो, टाढा बस भन्ने हुन्छ नि, यो अभिलाषा कुराहरू आउला। यी कुराहरू जब हामीले त्यो कुरा टाढा बस्ने कुरा, अब टाढा बस्छौँ कि त्यहाँनिर आशिष छ, यति साह्रो आशिष छ। हेर्नु त त्यहाँनिर कस्तो के उत्पत्ति किताब 12 अध्याय, उत्पत्ति किताब 12 अध्याय 1 पद।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
अनि 7 पद पनि छोरी।
अनि परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए।
अनि त्यसपछि आइपुगे कि, तर लुट उनको साथमा भएको कारणले गर्दाखेरि त्यहाँ अनिकाल आयो भन्छ। 10 पदलाई पढिदिनुहोस्।
अनि त्यस देशमा अनिकाल पर्यो अनि अब्राम त्यहाँ बसोबास गर्न भनी तल मिश्र देशमा गए।
फेरि हजुर त्यति मात्रै छ नि। त्यहाँदेखि मिश्रमा पुग्यो भन्छ फेरि। अनिकाल लाग्यो, फेरि मिश्रमा गयो। मिश्रबाटै आएको, त्यहीबाट निक्लिएर आएको, अब ठिक ठाउँमा आइपुगे, तर लुट उनको साथमा भएको कारणले गर्दाखेरि त्यहाँनिर अनिकाल लाग्यो भन्छ। अब उनको आशिष कहाँनिर छ भनेपछि जब लुटसँग छुट्टिए भनेको छ, 13को 14 पद पढिदिनुहोस् त।
अनि लोत अब्रामबाट छुट्टिएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यही ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
त्यहाँनिर छुट्टिएपछि परमप्रभु भन्नुभयो। अनि त्यहाँनिर अनि तल 16 पदमा,
अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जतिकै बनाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गन्न सक्छ भने तिम्रो वंश पनि गन्न सकिनेछ।
त्यहाँनिर धुलो गर्न सक्छ भने पृथ्वीमा भएको बालुवा कसले गर्न सक्छ? धुलो कसले गर्न सक्छ? कसैले गर्न सक्दैन, कसैले गर्न सक्दैन। त्यस्तो किसिमको एउटा आशिष जब लुटबाट छुट्टियो कि, लुटले केलाई देखाउँछ? लोभलाई देखाउँछ। एकदमै लोभी के, त्यहाँ उसको व्यवहारमै देखिएको छ। उसले रोज्दाखेरि नि असल असल कुराहरू, संसारको एउटा असल कुरा रोजेको छ। ऊ एउटा लोभीलाई देखाउँछ। उसको लोभ अब्रामको साथसाथमा थियो नि त। त्यसले गर्दाखेरि जबसम्म त्यो लुटलाई हटाएन नि त्यो आशिषको कुरा भएन कि। अब परमेश्वरले भन्नुभयो अब यस्तो गर्छु, धुलो सर बनाउँछु भन्नुभयो, तर अब्राहमले अझै शङ्का छ क्या, अझै शङ्का छ। किन शङ्का छ भनेपछि उनी छोराछोरी छैन नि त। त्यसपछि उसलाई पिर हुन्छ कि अब कसरी हुन्छ यो भनेर, तपाईँले के दिनुहुन्छ प्रभु भनेर सोधेको छ क्या। हेर्नुहोस् त यहाँनिर मलाई के दिनुहुन्छ भनेको छ 15को 2 पदलाई।
तब अब्रामले भने, प्रभु यहोवा, तपाईँले मलाई के दिनुहुन्छ? किनभने म त निसन्तान छु र मेरो घरको अधिकारी यो दमस्कसको एलिएजेर हुनेछ।
यहाँनिर अझै के छ, के भनिरहेको छ भने त्यहाँनिर अझै उनलाई तिम्रो वंश यस्तो भनेछ भनेर प्रभुले भन्नुभयो। उनलाई अझै के छ भनेपछि शङ्का छ। शङ्का भएको कारणले गर्दा उनले अझै मेरो सन्तानै छैन कि, अब यतिका वर्ष भइसक्यो, अब तर तपाईँले सन्तानै दिनुभएको छैन, तर तपाईँले वंश चाहिँ गर्नै नसक्ने भन्नुहुन्छ। त्यो किसिमको उनलाई कौतूहल आउँछ क्या। त्यसैले यहाँनिर के भने तिम्रो त तिमी यस्तो किसिमको भने तिम्रो तारा गर्न सक्छौ अझै भन्नुभएको छ, तिम्रो तारा गर्न सक्छौ त्यस्तै तिम्रो सन्तान हुनेछ। त्यसैले प्रभुका जनमा कतिपय कुराहरू हामीलाई धैर्यता पनि चाहिन्छ। धैर्यताहरू हामीले धैर्य गर्नै सक्दैनौँ, वेट गर्नै सक्दैनौँ। परमेश्वरको आफ्नो प्रतिज्ञा हुन्छ कि त्यो समय छ नि त, समयसम्म कुर्नै सक्दैन। हतार भयो, हतार, त्यहाँनिर हतार भएर अनि साराले आइडिया दिए, अब्राहमलाई आइडिया दिए। उनको मिश्री नै भन्छ त्यहाँ, मिश्री एउटा के हो, कमारी, मिश्री कमारी कहाँ जानु र तिम्रो वंश बनाउनु भनेर भन्छ। कस्तो किसिमको यति ठुलो घटना छ त्यहाँनिर। जब उनी गए अनि एउटा इस्माइल भन्ने छोरा जन्मे। आज इस्माइलको सन्तानले आज पृथ्वीलाई के गरिरहेको छ, आज कस्तो भइरहेछ, आज के मेट्या छ? त्यहाँबाट अब्राहमकै त्यो कारणले गर्दाखेरि आज पृथ्वीले दुःख सहेको छ, दुःख भइरहेको छ। आज कति ठुलो डरलाग्दो इस्माइलको सन्तान, इस्माइलहरू उनीहरू त धनुधारी हुन्छ, हानाहान मारामार गर्ने त्यस्तो किसिमको उत्पन्न भयो भन्छ। त्यसैले उनको उसमा के जन्मियो, एउटा लडाकु जन्म्यो क्या। लडाइँ गर्नेले पृथ्वीमा स्वर्गमा कहाँ ठाउँ पाउँछ? पाउँदैन नि त। लडाकु आयो, लडाकु जन्म्यो, धनुधारी जन्म्यो भन्छ। हेर्नुहोस् त 16को 12 पद।
अनि त्यो मान्छे जङ्गली गधा हुनेछ, हरेक मानिसको विरोधमा त्यसको हात उठ्नेछ र त्यसको विरोधमा हरेकको हात उठ्नेछ, अनि त्यो आफ्ना सबै भाइहरूको सामु वास गर्नेछ।
हेर्नु त आज संसारमा हेर्दाखेरि जस्तो लेखेको छ त्यस्तै भइरहेको छ उसले। अनि त्यो मान्छे जङ्गली गधा हो भन्छ। अनि हरेक मानिसको विरोधमा त्यसको हात उठ्नेछ, त्यसको विरोधमा हरेक हात उठ्नेछ, अनि त्यो आफ्नो सबै भाइहरूको बिचमा बस्नेछ भन्छ। त्यस्तो किसिमले त्यो इस्माइलको कुरा गरेको नि। अब यो त्यसलाई त्यो चाहिँ धनुधारी भनेको छ क्या। धनुधारी भन्दा अघि 21को 21मा, 21को 21मा,
अनि त्यो पारानको उजाड स्थानमा बस्थ्यो। अनि त्यसकी आमाले त्यसका निम्ति मिश्र देशबाट एउटी पत्नी ल्याइदिई।
20।
हजुर,
20को 21,
30।
21-20।
20।
20, 21 20, 21 20, सरी।
अनि परमेश्वर त्यस केटाको साथमा हुनुहुन्थ्यो, अनि त्यो बढ्यो र उजाड स्थानमा बस्थ्यो अनि एक धनुधारी बन्यो।
उनीहरू आफू आफूमै शत्रुतामा बस्छ भन्छ। आफू आफू नै भाइबन्धुकोमा बस्ने रे कि उनीहरू सँगै बस्छ, तर पनि उनीहरू आफै आफै लडाइँ गर्छ भन्छ क्या। यहाँनिर कहाँनिर छ यो 25को 18 पदमा
अनि तिनीहरूले हवीलादेखि शूरसम्म बसोबास गरे, जो तिमी अश्शूरतिर जाँदा मिश्रको सामु पर्छ। अनि तिनी आफ्ना सबै भाइबन्धुहरूको सामु शत्रुतामा बसे।
आफ्नै भाइबन्धुको शत्रुतामा बसे भन्छ। उनीहरू कहीँ पनि मिल्दैन। अहिले हेर्दाखेरि पृथ्वीमा हेर्नुहोस्, उनीहरू कोही नि मिल्दैन, कहिले नि उनीहरू मिलेको देख्दैन, आफू आफू मिल्दैन। फेरि तिनीहरूले फेरि पृथ्वीमा त्यस्तो ऊ के उनीहरूको विरुद्धमा अरू अरूको विरुद्धमा उनीहरू भइरहेको देखिन्छ। त्यसो कस्तो किसिमले पृथ्वीले दुःख भएको होइन यहाँनिर। त्यसैले जबसम्म त्यो सारा र त्यो इस्माइललाई उनले पन्साएनन्, बिदाई गरेनन्, तब फेरि अर्को आशिषका कुराहरू परमेश्वरले भन्नै भएन। आशिष जब उनले पन्साएपछि बल्ल फेरि आशिषका कुरा भनेको छ। किन पहिले भन्नुभएको थियो आशिषका कुराहरू, तर उनले ग्रेट मिस्टेक गरे। तर पछि फेरि उसलाई थाहा भयो कि अब यो त पन्साउनु पर्ने कुरा रहेछ, परमेश्वरको एउटा विरोधीको कुरा पो गरेको छ भने डिल्याएको। अनि उनका आफ्नै श्रीमती सारादेखि इसाक जन्मिन्छन्, इसाकबाट नै उनको आशिष फैलिन्छ। त्यही भएर आज इसाकबाट नै उनको आशिष फैलेको हामी देख्छौँ। कहाँनिर उसलाई पानी बोकाएर पठाएको कहाँनिर छ? उसलाई बिदा गरिदिए भन्छ नि 14 पदमा, 21को 14 पदमा।
तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मस्तक पानी लिए र त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए अनि केटा पनि दिए र उसलाई बिदा गरिदिए। अनि ऊ निस्केर गई र बेर्शेबाको उजाड स्थानमा भट्किहिँडी।
यहाँनिर जब उनले बिदाई गरिदिए, उनको आफ्नो जुन त्यो इस्माइल जन्मेको थिए, उनको हागार, त्यो मिश्री हागारलाई पनि को साथमै उनलाई पानी बोकाएर पठाइदिएको कुरा छ। जब उनले बिदाई गरे तब मात्रै अब्राहमले आशिष पाए। अनि तब मात्रै उनको मृत्यु भयो र आफ्नै गाउँमा उनी मिल्न गयो भनेको छ। आफ्नै गाउँमा मिल्न गयो भनेको छ। कतिमा छ त्यो? यी 25 अध्यायको 7 पद
अनि अब्राहम बाँचेको उनको जीवनकाल समय यही हो, 175 वर्ष।
अनि 8 पद र हजुर
त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर र पुरा वर्ष खाएर मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए।
आफ्नै मानिस कहाँ मिल्न गए भन्छ। अब्राहमको यात्रा यसरी भयो। अब्राहमको यात्रा बिचमा त्यस्तो गर्व यसले के देखाउँछ भन्ने नक्सा भनेदेखि प्रभुका जन हो, हामी त्यो बाटोमा आएको छौँ, हाम्रो यात्रा कनानको हो, हाम्रो यात्रा स्वर्गको हो, तर बिचमा त्यस्ता कुराहरू आइलाग्छ, त्यस्तो किसिमको कुराहरू आउँछ कि हामीले धैर्य गर्न सक्दैनौँ। परमेश्वरको प्रतिज्ञालाई हामी धैर्य गर्न सक्दैनौँ, वेट गर्नै सक्दैनौँ। क्या वेट गर्न नसक्दा उनको उमा जीवनमा ठुलो घाटा आइपुग्यो। त्यो कुरा आज पृथ्वीले नै भोग्दैछ। तर उनी पुगे, त उनी त पुगे नि, कनानमा पुगे, तर उनी त्यहाँ गएर आफ्नै काम मिल्न गए। त्यो उनको यात्रा त्यसरी भयो। किनभने उनले नदेखिने अघि हामीले जुन हिब्रू किताबमा 11 अध्यायमा अब्राहमको बारेमा, विश्वासको बारेमा त्यहाँ लेखिएको छ। तर उनी त्यति साह्रो विश्वासबाट उनी आफ्नो यात्रा पुरा गरे। त्यही अनुसारको त्यही नक्सामा प्रभुका जन हो, हामीलाई पनि विश्वास, आशा, विश्वास र प्रेमका कुरा गर्छ नि। पहिलो कोरिन्थी 13:13 नपढ्ने, त्यहाँनिर सबैभन्दा ठुलो कुरा प्रेम भन्छ। त्यहाँ आशा र विश्वास, त्यसले स्वर्गमा पुर्याउने कुरा हो क्या। विश्वास नै सबैभन्दा ठुलो कुरा त्यहाँ देखिन्छ कि विश्वासद्वारा हामी हिँड्ने हो। त्यो विश्वासबाट हिँड्दाखेरि नै जीवन आइलाग्छ। हामी देशमा छौँ, के के कुरा आइलाग्छ, काममा आइलाग्छ, हामीले कुनै परिवारमा आइलाग्छ, थुप्रै थुप्रै कुराहरू परिवारबाटै हो। यहाँनिर परिवारले गर्यो नि त, उनको त श्रीमतीले गरेको कुरा छ, उनको आइडिया होइन त्यो, श्रीमतीले दिएको आइडिया हो। त्यसले कतिपय दिदी यो शिक्षाहरू कतिपय दिदीबहिनीतिर ढल्किने कुरा नि हुन्छन् कि, तर त्यस्तो कुरा होइन। परमेश्वरको हो, आदमबाट नै त्यो कुरा, आदम र हव्वाबाट आएको कुरा हो नि त त्यो त। किनभने आदमले नै गरेर राख्यो, त्यसपछि साराले गरिरहेको छ, त्यस्तै कुराहरू भइरहेको छ क्या। त्यो कुराहरू फ्यामिलीमा, त्यो त फ्यामिलीबाट नै यस्तो कुराहरू आइलाग्छ। कतिको कुराहरू यो हुन्छ, हाम्रो जीवनमा हुन्छ। कतिको श्रीमान बाँचेको हुन्छ, श्रीमती नबाँचेको हुन्छ, श्रीमान बाँचेको हुन्छ, दुईवटा हुन्न के। यहाँनिर एउटा लोभी मान्छे साथमा भए नि हुँदैन। लुट, आफ्नो जीवनमा लुटको पन छ भने पनि त्यो बाटोमा पुग्न सकिन्न, त्यो गन्तव्यमा पुग्न सकिन्न। एउटा मिश्री संसारलाई देखाउँछ, मिश्री हागार जुन थियो नि, उनीबाट जन्मियो नि त्यो अर्को जन्म मिश्रीले ऊ मिश्रीको डबल मिश्री जन्माइदियो। जन्माइदिएपछि त्यसले पनि त्यो आफ्नो राज्यमा, परमेश्वरको राज्यमा पुर्याउनै सक्दैन। त्यसले नयाँ नियममा किन विश्वास गर्नेहरूलाई किन अब्राहमको सन्तान भनिरहेको छ? परमेश्वरको सन्तान भन्नुपर्ने नि है। जक्कैलाई के भन्नुभयो? जक्कैले परमेश्वर चाहिँ उताबाट हिँड्दै आएको थियो कि उसले सुनिरहेको थियो, मान्छे पुटको मान्छेले एउटा अलिक अग्लो मान्छेले ड्याम्मै छेकिदिन्छ, हेर्न खोज्दा नि हुँदै हुँदैन। सायद उनी कस्तो धेरै प्रयास गरेको देखिन्छ त्यहाँनिर, यति प्रयास गरेको देखिन्छ कि रुखमै चढ्नै पर्यो, नेभाराको रुखमा चढेर मात्रै देख्नु पर्ने भयो। त्यहाँ उसलाई कस्तो किसिमले त्यो नेभाराको रुखमा उनी चढेका थिए कसरी थाहा हुन्छ? उनी त हाकिम हो त, हाकिम मान्छे दौडिनु पऱ्यो भने कस्तो सुहाउँछ? अहिलेको फेसनमा हेर्ने उसले सुट बुट लाएर हिँडेको हुन्छ नि त, हाकिम, ठुलो हाकिम हो उनी। त्यस्तो व्यक्तिलाई त्यो अब उता त हुला आइरहेको छ, अगाडि दौडिँदा देख्दैन मान्छेले, लाज मान्दैनन्। प्रभुलाई हेर्नुको लागि उसले लाज मानेकै छैन। अनि त्यो सुट लगाएको मान्छे रुखमा चढ्दाखेरि कस्तो हुन्छ? सुहाउँछ? सुहाउँदैन नि। घाँस काट्ने मान्छेलाई पो सुहाउँछ, हाकिमलाई सुहाउँदैन क्या। उनी त्यस्तो किसिमको लाज पचाएर पनि उनी त्यहाँ हेर्न खोजेका छन् कि उनलाई उद्धार र मुक्तिको उनलाई खाँचो छ। येशू ख्रीष्टमा नै मुक्ति छ भन्ने उनलाई थाहा छ। हेर्न खोजिरहेका छन् कि पुरा हेर्न खोजिराख्दाखेरि प्रभुले देख्नुहुन्छ। उसले चाहना गरेको, मलाई हेर्न खोजेको प्रभुले देख्नुभयो। जक्कै तल आऊ, आए अनि प्रभुसँग बाँडे। प्रभुले भन्नुभयो यस घरमा मुक्ति आएको छ, तिमी अब्राहमको छोरा भनेको छ। यसो सिम्पल भाषा त परमेश्वरको छोरा भनिदिनु पर्ने नि, परमेश्वरको छोरा भनिदिनु पर्ने नि, किन अब्राहमको छोरा भने? प्रभुको जन हो, विश्वासको पिता को हो? अब्राहम हो। तर हामी नि विश्वासबाट जिउने हो। त्यसले अब्राहमको नाम चाहिँ त्यही सित्तैमा ल्याएको होइन। एउटा कुब्री स्त्री थियो, कुब्री स्त्री कुब्रो परेकोले कहाँ परमेश्वरलाई हेर्ने, पुलपिटमा हुनुहुन्थ्यो प्रभु, वचन दिँदै गर्नुहुन्थ्यो, तर ऊ चाहिँ कुब्रो थियो। कुब्रो भने यस्तो कुब्रो कि हेर्नै नमिल्ने क्या, हेर्नै नमिल्ने। यस्तो कुब्रो पऱ्यो भने त 14 वर्ष, कति वर्ष हो त? 14 वर्ष हो क्या अरे होइन? 14 वर्षसम्म त्यो दुष्ट आत्माले कुब्रो बनाइदिएको। उसले त जमिनभन्दा अरू हेर्नै मिल्दैन क्या। त्यसैले प्रभुका जन हामीलाई कति सिधा बनाएको छ, अरू कुनै जन्तुलाई यस्तो मान्छे जस्तो सिधा बनाएको छैन। किन परमेश्वरलाई हेर भनेर नि सिधा एकदम प्लेन म्यान भनेको क्या। अनि ऊ त कुप्री छ, कुब्रो, अनि तर उसले पनि चाहना गरेको छ प्रभुलाई हेर्नको लागि। खै हेर्दाखेरि त्यहाँ केही पनि देखिन, तर यता पल्टिने उता पल्टिने गरे होला क्या। प्रभुले देख्नुभयो अनि प्रभुले सिधा बनाइदिनु भयो, अब तिमी अब्राहमको छोरी भनेको छ।
त्यसैले छोरा मात्र होइन, छोरी पनि भनेको छ। 18 वर्ष होइन, 18 वर्षसम्म कुरो परेको भन्छ। लुका किताब 19 अध्याय जक्कै चाहिँ 19मा होला होइन, जक्कैको बारेमा हेर्नु छ 9 पदमा।
अनि येशूले उनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका पुत्र हुन्।
अब्राहमको छोरा भनेको छ क्या। किन अब्राहमको छोरा त इस्माइल भन्नुपर्ने इसाक हो नि त, किन उनलाई छ? तर विश्वासद्वारा जिउनेलाई अब्राहमको नाम बताइएको छ। अनि यो 13मा होइन, उसको कुब्री स्त्री 13, ए लुका किताब 13 अध्याय छोरी भनेको छ त्यहाँनिर 16 पदमा।
अनि के यो स्त्री जो अब्राहमकी छोरी हो, हेर, जसलाई 18 वर्षसम्म शैतानले बाँधेर राखेको थियो, विश्राम दिनमा यस बन्धनबाट फुकाइदिनु पर्दैन र?
यहाँनिर यसलाई फुकाइदिनु पर्ने र त्यहाँनिर अब्राहमको छोरी भनेको छ। त्यसैले प्रभुका जन हो, हामीले प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले गर्दा अब्राहमको वंश भनेको गलाती किताबमा चाहिँ वंश भनेको जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ अनि उसले उद्धार पाएको छ भने त्यो अब्राहमको वंश भनेको छ, वंश भनेको छ। त्यसैले नि आज हामी पनि त्यो अब्राहमको वंश हौँ। किनभने अब्राहम जसरी उरदेखि उनको यात्रा सुरु भयो, उनी नि के थिए? मूर्तिपूजक हो। उनी पनि, उनी नि मूर्तिपूजा गर्ने व्यक्ति हुन्। कहाँ ल्याएको छ त्यो? यहोशू किताब होइन, 24 अध्याय, यहोशू किताब 24 अध्याय, 24 अध्याय, 24 अध्याय 2 पद।
अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बाबु र नाहोरका बाबु तेरह महान अधिकारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
हजुर, अन्य देवताहरू पुज्थे। अब्राहम पनि अन्य देवताहरू पुज्ने हामी जस्तै मान्छे हुन्, तर त्यस्तो देवता पुज्ने मान्छेलाई पनि परमेश्वरले बोलाउनु भयो, आऊ भन्नुभयो। हामीलाई पनि त्यही कलिङ हो, अब्राहमले गरेको कलिङ त्यही, बोलावट नै त्यही हो। परमेश्वरको राज्यको निम्ति हामीलाई बोलाइएको हो। ठिक बाटोमा भने हामीलाई डोराउनु भएको छ, हाम्रो यात्रा स्वर्गको छ। त्यसैले यहाँनिर मत्ती किताबमा त्यहाँनिर किन अब्राहमबाट सुरु भएको छ? मत्ती किताब 1 अध्यायमा अब्राहमबाट सुरु, अब्राहमदेखि दाउदसम्म 14 पुस्ता, दाउददेखि बेबिलोनसम्म 14 पुस्ता, अनि बेबिलोनदेखि ख्रिस्टसम्म 14 पुस्ता भनेको छ। त्यहाँनिर 14 14 पुस्ताको किन त्यस्तो एउटा वे देखाइदिएको छ त्यहाँनिर? अब्राहमको नाम किन अगाडि छ त्यहाँनिर? त्यसैले लास्टमा येशू ख्रीष्टको किन नाम छ? त्यो जहाँ खास बाटो त्यहाँ छ के प्रभुको जन हो, हामी विश्वासबाट सुरु भएको हुन्छ। अनि हाम्रो गन्तव्य कहाँ हो? येशू ख्रीष्टको राज्यमा हो। येशू ख्रीष्टले पुग्ने ठाउँलाई देखाउँछ, अब्राहमले चाहिँ विश्वासलाई देखाउँछ, दाउदले चाहिँ पश्चातापलाई देखाउँछ, बेबिलोनले दुःखलाई र कष्टलाई देखाउँछ। अब्राहमले पनि त त्यो दुःख बिचमा भोगे नि, उनले कष्ट भोगे नि। त्यसैले प्रभुका जन हो, हामीले एक दिन दुःख आउँछ, रोग नलाग्दा एकदम हेल्दी भएला, 100 वर्ष बाँचिला, तर बुढा हुनु नि एउटा दुःखको कुरा हो, बुढो मान्छे हुनु पनि दुःखको कुरा हो। हेर्नुहोस्, अब टाइम भएछ होइन, सरी अलिकति टाइम भयो, म अब रोक्छु, किनभने अब के गर्नु, परमेश्वरको वचन ओह्राली चाल पाइन्न, समय नाघ्नु पनि आज्ञा भङ्ग गर्नु हो, त्यो हामीले शर्मिन्दा हुन्छ यो कुरा। यहाँबाट आज्ञा गरेको हुन्छ, यो परमेश्वरको मण्डलीको होल मण्डलीको प्रतिनिधि भएर बसेको हुन्छ क्या, अनि उहाँबाट आज्ञा भनेको मण्डलीको आज्ञा हो। अब मैले दिएको समयलाई मैले नाघ्छु भने त्यो म शर्मिन्दा हुनुपर्छ। समयको नि यति ख्याल गर्नुपर्छ। तर मैले यहाँ ऊ नै बिर्सिएछु कि, तर अलि नाघ्यो। तर यो कुरा के थियो भनेपछि नि म मौफीबाट कभर गर्छु। त्यहाँनिर मत्ती किताब 1 अध्यायको 17 पदमा के छ भने अब्राहमदेखि डेभिड दाउदसम्मलाई 14 पुस्ता भनेको छ, अनि दाउददेखि बेबिलोनसम्म 14 पुस्ता भनेको छ, अनि बेबिलोनदेखि ख्रिस्टसम्म 14 पुस्ता भनेको छ। ख्रिस्टको राज्य कहाँ हो? स्वर्ग हो। सुरु कहाँ छ? अब्राहमबाट हुन्छ क्या। त्यसैले हाम्रो यात्रा त्यो अब्राहमको जब यात्रालाई हेर्छौँ ट्याक्क मिल्छ। हामीलाई एक दिन दुःख आउँछ, रोग लाग्ला, त्यो पनि दुःख हो। अलिकति मर्नुभन्दा अगाडि दुःख रोग त लाग्छ लाग्छ नि त होइन र, त्यो दुःख होइन, त्यो दुःख हुनसक्छ। बेबिलोन आउनसक्छ, बेबिलोनबाट दुःख कुरा हो। दानियल दाजुले भन्नुहुन्थ्यो कि त्यो बेबिलोनमा लैजाँदाखेरि इजरायलीहरूलाई त्यो बेबिलोन लैजानु कस्तो प्रकारले लैजानु, उहाँको वचन कहिलेकाहीँ याद गर्नुहोस्, यति दुःखको कुरा गर्छ। साङ्लाले बाँधेर पिट्दै पिट्दै पुऱ्याउने कुरा हो, त्यो दुःखको कुरा हो। त्यसपछि बल्ल परमेश्वरको राज्यको कुरा छ। त्यसैले एउटा बुढो हुनु पनि दुःख हो है, कष्ट हो। अलिकति धेरै बाँच्नु पनि उचित लाग्दैन, उचित होइन। प्रभुको राज्यमा अब यस्तै शरीरै उठ्नु पाए हुन्थ्यो नि, तर के गर्नु, त्यो त परमेश्वरको त्यो तरिका छैन। बुढो त्यहाँनिर उपदेशक किताबमा के लेखाएको छ भने फट्याङ्ग्रा भारी हुन्छ भने, फट्याङ्ग्रा भारी हुन्छ भनेको कसलाई भनेको? त्यो वृद्ध मान्छेलाई भनेको। हात प्यारालाइज भइदियो भने कहाँ उठाउन सक्छ? भोलि त अब हिँड्नै सकिन्न, एउटा एक घरतिर प्यारालाइजले हानिदियो भने उठाउन सक्छ? त्यही फट्याङ्ग्रा उपियाँ पनि भारी हुन्छ। त्यस्तो दिन हाम्रो लागि आउँछ। म अहिले मैले अनुभव गर्छु। 20 वर्ष अगाडि मैले 20 केजी पकाउने मासु पकाएर आफै जरक्क उजाले छाम राख्थेँ कि त्यही हन्डी मैले अहिलेसम्म चलाउँदैछु। 30 वर्षसम्म एउटै हन्डी चलाउँदैछु कि अहिले त्यही हन्डी म उचाल्न सक्दिनँ। त्यो प्रमाण छ यो कुरा। एक दिन मेरो लागि फट्याङ्ग्रा गरौँ भन्छ। त्यसैले त्यो मत्ती किताब त्यही एकलाई ऊ पढौँ आइहाल्यो। एकदमै मण्डलीले माफ गर्नुहोला, मैले समय नाघेँ, मैले एउटा बहिरी तालमा गरेँ कि त्यसलाई पढिदिनुहोस्। 17 अध्याय, 17 पद, 1:17।
यसरी अब्राहमदेखि दाउदसम्मका सबै पुस्ताहरू 14 पुस्ता अनि दाउददेखि बेबिलोन नआउन्जेल 14 पुस्ता अनि बेबिलोनमा लगिएदेखि ख्रीष्टसम्म 14 पुस्ता भए।
त्यहाँनिर पहिलो अब्राहमले के देखाउँछ? विश्वासलाई देखाउँछ। त्यसपछि पश्चाताप, दाउदको जस्तो पश्चाताप। दाउदले यस्तो नराम्रो पाप गरे जुन पापको क्षमा कसरी पाउँछ? उनको पश्चातापको आधारमा पाएको हो। उनको सम्पूर्ण उनले गुमाएको कुरा हो। उनी यस्तो प्रभुका जन हो। हेर्नुहोस्, गोठालो मान्छे राजा भएको हुनु भनेको कत्रो ठुलो कुरा हो। गनाउने गोबर गनाउने मान्छे हो, एउटा भाङ्रा लाउने मान्छे हो। अब राजाको पोसाक लगाएको छन्, त्यो राजा मान्छेले पाप गरेको छ। आफ्नै सिपाहीको, आफ्नै उसको के पाप थियो? त्यसैले नि यति ठुलो पाप गरे। तर उनको पश्चातापले हृदय अनुसारको मन भयो कि परमेश्वरको हृदयको के भयो? मानिस भयो। त्यसैले प्रभुका जन पश्चाताप कति खाँचो छ। त्यसपछि दुःख त आउँछ नै, दुःख त हाम्रो साथमा हो, त्यो बोकेर आएको हो। त्यसैले गन्तव्य प्रभुको राज्य त्यसपछि छ। प्रभुको राज्य गन्तव्य प्रभु येशू ख्रीष्टसम्म भनेको, येशू ख्रीष्टसम्म भनेको छ नि त होइन? कहाँ हो प्रभु येशू ख्रीष्ट? स्वर्गको राज्य हो। त्यसैले प्रभुको जन हो, यो यात्राको कुरा त्यो हो। त्यो यात्रामा हामी ठिक बाटोमा आएका छौँ। हाम्रो यात्रा असल छ। त्यो राज्यको लागि हामी आशा गरौँ, भरोसा गर्छौँ, विश्वास गरौँ। जय मसीह।